सो राइट गाइस, अहिले चाहिँ हामी हाम्रो नयाँ रुममा आइसकेको अवस्था छ। हामीले टक्क टक्क यस्तो गरेर बनाइसकेको अवस्था, सबै ढाकढुक ढाक हल्का अस्थायी बासो बसन है के भन्छ त्यही नै हो। सो सबैजना सन्चै हुनुहुन्छ होला, सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। अनि आज हामी कहाँ जान लाग्यो रे बेबी?
आज हामी मेरो
हाम्रो कपडाहरू फेरि लथालिङ्ग, फेरि अब मेरो जोयस्टिक अरूको त मतलब छैन, मलाई जोयस्टिकको चाहिँ मलाई एकदमै सिक्नु पर्छ।
भर्खरै आएको नि त
त्यो म आफै हाल्छु अलि पछि, अहिले टाइम छैन, यहाँ राख्यौँ होइन। हामीले सोफा नि अर्डर गऱ्यौँ सस्तो मस्तो राम्रो जुगाड तरिकाले। अनि हाम्रो किचन अझै रेडी भएको छैन, टक्क लाएर सामान छ, हामीले केही गरेको छैनौँ, सफा गर्न अझै बाँकी छ। तर अहिले हामी अङ्कलकोमै छौँ, तर ठुलो कुरा भएन होइन। सो त्यही नै हो गाइस, अरू त के नै छ र। अनि आज हामी कहाँ जाने हो?
यो कार्पेट हाल्नलाई त बेबी आज हामी कभर गियर्स जान लागेको, मेरो रेसिङ सुट बनाउनको लागि।
आज हेरमै कस्तो देखिन्छ सुरक्षालाई कवच गियर लाएर त्यो रेसिङ सुट लाउँदाखेरि कस्तो देखिन्छ भने। त्यहाँ स्पेयर छ नि,
पैसा सबै सकियो त हाम्रो फ्ल्याट बनाउँदा बनाउँदा।
पैसा सकियो रे, कति सकियो?
सक्यो नि पैसा सबै, दिनु न मलाई अब पैसा सबै सकियो।
हिजो 2000 लगाएँ होइन,
त्यो 2000ले हुन्छ नि आफूलाई, कति खर्च हुन्छ?
मैले किन्छु मेरो नि 1 लाख सकिसक्यो।
अँ तपाईँको केही पनि छैन, त्यो 1 लाख मैले दिएको 1 लाख सकेको मलाई थाहा नि।
फेरि मैले दिएको 1 लाख सक्यो। ल त्यही नै गाइस, अब हामी मोटो भ्लगबाट स्टार्ट गर्नुपर्छ। फेरि गोप्रो नल्याइकन आइछु, एकचोटि फेरि घर जानुपर्ने छ र घर गएर चाहिँ गोप्रो सेटअप हानेर फेरि निस्किनु पर्छ। ल त्यही नै हो गाइस, अरू बाटोमै हेर्दै गरौँ ल। र मैले के खोजेँ हौ र, यो अस्ति यो हाम्रो चाइनाबाट ल्याएको इनर्जी बिस्कुट, आर्मी बिस्कुट,
खानै पाइएको छैन, लुकी लुकी खानुभयो, मलाई त भन्दा नि भन्नुभयो महँगो बिस्कुट भनेर हेर न।
कहिले भनिनँ मैले, महँगो बिस्कुट। यो चाहिँ राइड जाने बेला अलिक थाक्यो बेला, खान नपाएको बेला चाहिँ के कर थाहा पायो।
आफूले पैसा तिरेको भएर होला नि दिन नखोजेको, आफूले पैसा तिरेको भएर होला नि दिन नखोजेको। यो पर्दा त ठिकै देखियो त होइन, तर अलिकति उस गर्न पर्ने हो।
ठिकै छ। हामीले चाहिँ त्यस्तो हाई क्वालिटीको हालेनौँ, ठिक्क ठिक्क नर्मल क्वालिटीको छोरी मान्छेको टक्क एस्थेटिक हो कि के भन्छ अरे, एस्थेटिक हो कि के
तर राम्रो हो क्या यो नि, कस्तो राम्रो, तर माथिको डन्डी मात्र भेट्न पर्ने, डन्डीले मात्र अफ देखेको, एस्थेटिक देखियो, डन्डीले मात्र अफ देखियो क्या, अरू सबै ठिक छ।
हो, not bad, राम्रो देखिरह। ल अब हामी निस्किन्छौँ गाइस, सो बाटोमा हेरेर जानुहोस्। त्यो चाहिँ हामी सरर जाँदैछौँ कवच गियरतिर। अब सुरक्षा पछाडि बसेछिन्। आज पनि बुढा बुढीको डेट, बुढा बुढी ठ्याक्कै आफ्नो आफ्नो काम गरेर आएर सँगै हिँड्नुको मजै छुट्टै छ नि होइन। के के हो र गाइस, 24 घन्टा टाँस्या टाँस्या गरेर हिँड्दा ब्याड हुन्छ ब्याड। वाह, पानीपुरी बेच्नेले पुरै पानीपुरीको पुरी मात्रै डल्लो पुरी के गरेको यार ब्रदर यार, आमामा तिमी दौडा रहेछौ यार। उहाँभित्रबाट घुमाखान फेरि यता र उता भन्दै कडै कुट्छन्। ओहो हो, no speed, no speed zone, speed जोनमा गाह्रो छ हजुर। त्यही त क्या। स्लो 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 दादाहरूले गन हान्दै बस्नुहुन्छ अरे, ढिच्काउ ढिच्काउ गरे, यसलाई रोक यसलाई रोक भन्दै होइन, के के हो र। खानासाना नि बिहान बेबीले दामी मासु पकाएर खानिदिनु मलाई, मासु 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 सजिलो क्या मासु पकाउनु, तरकारी पकाउनु त के के हो के के चाहिन्छ नि त होइन।
म त मिठो पकाउँछु रहेछ।
मिठो पकाइछौ नि तिमीले। यो दाइको शैली चाहिँ मलाई सही लाग्यो यार, तरकारी दामी तरिकाले बोकेर जानुभयो। हामी चक्रबटबाट चाहिँ लेफ्ट लाग्यौँ माथिबाट आएर। अब तपाईँलाई ह्याप्पी न्युज गाइज, तपाईँको रेसिङ ट्र्याक, राइडरहरूको रेसिङ ट्र्याक चाहिँ यहाँ गोलफुल्टातिर दामी ट्र्याक बन्दैछ। कसैलाई इन्भेस्ट गर्नु मन छ भने चाहिँ मोटो बलमा सम्झिन सक्नुहुन्छ गाइज तपाईँहरूले चाहिँ होइन। अब new track opening soon, racing track, अब रेसिङ प्रपर रेसिङ ट्र्याक बनायो भने कति राम्रो हुन्थ्यो होला। अब मैले ठाउँ पनि हेरेको छैन, एक दिन त्यहाँ गएर हेर्नु पर्नेवाला छ कस्तो ठाउँमा बनाउने भनेर। गाइज हामी सरर घुम्दै घुम्दै च्याबेल आएछ, च्याबेल च्याबेल च्याबेल। मेरो भाइ थियो पहिला पहिला त्यो चाबेल चाबेल गौशाला भनेको सुनेर घर जहिले चाबेल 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 गौशाला गौशाला भन्थ्यो अरे, त खलासी बन्ने भएछ भनेर जिस्काउँथ्यौँ कि हामीले। त्यो युएसमा छ अहिले। अब युएस गएर अलिकति भिजा एक्सचेन्ज गरेर नभए यता के के गरेर हुन्छ त्यो गरेर आउनुपर्छ गाइस दामी तरिकाले। अब चाहिँ गयो भने चाहिँ म न्युयोर्कतिर कता कता घुम्न पाउँछु होइन, को को छ टिकट काट्छु जान्छु, घुम्ने तरिकाले जान्छु। अब म चाहिँ युएसलाई हल्का एक्सप्लोर गर्ने तरिकाले, लाइसेन्स भए भए त बाइकहरू रेन्ट गरेर चलाउनु हुन्थ्यो, लाइसेन्स छैन तर मेरो इन्टरनेसनल लाइसेन्स चाहिँ बनाउँछु गएर उहीँ गएर बनाउनु चाहिँ नेपालको लाइसेन्सको पनि इन्टरनेसनल लाइसेन्स, बाइकको लाइसेन्स पाइहाल्यो भने त एकदम लक्की भइहाल्यो नि गाइज होइन। त्यो कुरै छोडिदिने, हेलमेटहरू त लगाएर जान्छु, मोटो भ्लग्स लगाउनु पर्न सक्छ होइन दामी तरिकाले। यहाँ त जामै जाम हुन्छ जहिले, दिमाग खराब यार, बा टाउको दुख्छ, जाम नहुने भए त एकछिनमा पुगिन्थ्यो यार जता नि यार, बाटै सानो भयो कि यहाँ अरूभन्दा नि मेन कुरो भनेको। लो लो यो ठोक्यो क्या, उताबाट जान्थेँ जहिले पनि। अनि अहिले चाहिँ म यो पशुपतिको पछाडिको भागबाट आइरहेको छु, धेरै लामो जानु पर्ने। अनि यहाँबाट स्वाइँ स्वाइँ गऱ्यो, अनि त्यो के गोठातारबाट सिधा भित्र गएपछि त पाइहाल्यो। अनि हाम्रो साइडमा बागमती बगिरहेको छ, त्यो बागमतीको स्टार्टिङ भनेको कहाँबाट हुँदो रहेछ र, त्यो कन्फ्युज भइलेछ अरे भाइ। ओहो यहाँ त पार्कमा त पुरै एक्सर्साइज गर्ने सबै राख्दो रहेछ र, वाह अङ्कलहरू एक्सर्साइज गर्दै हुनुहुन्छ, सही हो। बालेन दाईको काम हो कि कसो काम हो, कमेन्ट हानौँ है गाइस। अनि यो एरियाबाट चाहिँ को कसले हेर्नुभएको छ त्यो पनि कमेन्ट हानौँ, नाम हानेर होइन, टक्क लाएर साउट आउट दिन्छु म, shout out, big shout out guys, big shout out. School bus, school छुट्टी हुने बेला भएर कति बजेको नि, 3 3:30 भइसकेको छ यार, छुट्टी हुने बेला भइसकेको छ। टाढा आइसकेको अवस्था छ। के हो के भन्छन् र,
माइक के माइक
अस्ति त्यहाँ प्लेन क्र्यास भएको नि यतैतिर हो यार। अनि पहिला मलाई याद हुने बेला चाहिँ फ्ल्याट ट्र्याक भनेर रेस राखेको थियो, यहाँ ग्राउन्ड थियो, यहाँ भएको थियो, अहिले त पुरै यहाँ क्रसर बनाइदिएछ यार ड्यामना। यो एयरपोर्टको छेउछाउ रेसिङ ट्र्याक बनाउनु पर्ने क्या सरकारले दिएर सही हुन्थ्यो यार। आमामा यस्तो यस्तो बाटोमा के सर होइन। अस्तिको प्लेन क्र्यास यतैतिर भयो जस्तो लाग्यो मलाई, डेन्जर दर्दनाक हुन्छ यार त्यो। पुरै काँडे तारले बारेर राखेको अवस्था छ गाइस, दामी तरिकाले मान्छेहरू नछिरुन् भनेर होला। ऊ प्लेन उड्यो क्या बवालदेखि यार, प्लेन उड्यो यार। यहाँ त आर्मीको पोस्टहरू चेकिङहरू सबै राखेको रहेछ। फाइनल्ली कवचको नयाँ पसल हो कि ठाउँ खोलेको देखिए रहेछ। अब हेरौँ भित्रै गएर गाइस।
हिँड्नै मिलेन यार।
ल रेसिङ सुटको डिजाइन हेर्दै यहाँ टक्कर लाएर अहिले नयाँ ठाउँमा सरेको। रेसिङ सुट लाएर रेस खेल्ने भयो होइन। Oh my God. ल यो चाहिँ अलिकति भिन्टेज लुक्समा कवचकै दामी सही।
होइन दामी है।
के चाहियो के छैन के चाहियो गाइस टक्क लगायो। अनि यहाँ प्यान्टहरू पनि छ, हल्का वासमा रहेछ यो चाहिँ, अलिकति ब्यागी टाइपमा रहेछ यो चाहिँ, दामी है ब्यागी टाइपमा। यो चाहिँ मसँग छ अलरेडी। के खस्यो? ए ठिक छ ठिक छ, दामी रेडी। ल रेसिङ सुटको लागि चाहिँ मेजरमेन्ट प्रोग्राम हुँदैछ, टक्क लगाएर दामी नयाँ रेसिङ सुट। ल गाइस नेक्स्ट एडभेन्चरको लागि सुट नाप्दै टक्क लगाएर। मेरो चाहिँ त्यस्तो सुट होइन, मेरो चाहिँ एडभेन्चर सुट। सुरक्षाको चाहिँ यो सुट नाप्दैछौँ स्पेसल्ली रेसिङको लागि भनेर। अरू केही नाप्नु छ? र यसलाई काखमा राख्नु पर्दा यहाँ फेरि सामान छ अरू नै, अट्छ कि अट्दैन। दामी पछाडिको ब्यागमा मेरो ब्याग नै छिराउँदै हाल्दैछु। ल thank you. ल कवचकै ब्याग बोकेर चलिदिनु पऱ्यो।
यो पनि कभर त होइन,
Thank you. ल आमा रेस खेल्न लागेको मान्छेलाई चाहिँ निडेड हुन्छ नि त होइन। अनि त्यो कम्पलसरी नै हो अरे रेसिङ सुट।
कम्पलसरी हो कि यो पालि चाहिँ? यो पालि सबैको कम्पलसरी हो। रेसिङमा भएकोले
ए हो र। सो फाइनल्ली गाइज तेल हान आएको बेबी, तेल हालिदेऊ न।
मैले त हालिदिने होला नि सधैँ, मैले त हालिदिने होला नि सधैँ।
तेल हालिदेऊ न।
कसले हालिदिन्छ र अरू मनमा?
Thank you thank you.
Welcome.
भरि हालिदिन्छौ? Thank you so much. भरि तेल भरि तेल, गिन्टिङ टिङ गिन्टिङ टिङ गिन्टिङ टिङ। ल 2500 ठ्याक्कै टिप्टी भरे। यहाँ अलिक खराब यहाँ। किन रिसाएको र?
किन रिसाउनु म?
ब्रदरको फेरि स्याड फेस रहेछ क्या जहिले। ठिकै छ, धन्यवाद। कति अब चाहिँ लगभग 400 किलोमिटर कुद्दो रहेछ फुल हाल्यो भने चाहिँ। Thank you.
अर्को हालिदिनु भएपछि अझै 3000को हाले नै हुन्थ्यो। अर्काले हालिदिँदाखेरि अझै 3000को हाले नै हुन्थ्यो।
त्यस्तो होइन नि त, म फेरि जति जान्छ त्यति हाल्ने हो।
अर्काले हालिदिन्छ त ठगिहाल्ने मान्छे।
मैले कहिले ठगेर
चोर नम्बर। हेलो
चोर रे मलाई यार गाइज यार बुढीले। अब चाहिँ निस्किन्छु रेन्ज रोभर। आमामा म चाहिँ सुरक्षालाई मुएथाई छोडिदिन जान लाग्यो। अबको जाम भनेको यस्तो जाम हो कि कुरै छोडिदिनु क्या। आमामामा धन्न अहिले चाहिँ यस्तो स्टप 100% स्टप जाम त भएन, हिँडिरहेको टाइट भए पनि यस्तो जाम हुन्छ कि कुरै छोडिदिनु गाइज। म त रुन मन लाग्यो सम्झिँदा सम्झिँदा नि अहिले त हु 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 गरेँ। पशुपतिनाथले रक्षा गरून् हामी सबैजनाको होइन। यतातिर पनि ठाउँ त चिलाएको छ, तर खोला गनाएर चाहिँ उडायो हुन्छ कि। यो चाहिँ सब मान्छे बोल्ने ठाउँ बनाइदिएको, एउटा दुइटा गरेर ठुक्क ठुक्क बनाइने। सो घमण्ड केलाई गर्नु होइन, मरेर लाने के नै छ र यार जिन्दगीमा। इभन एउटा आफ्नो एउटा केही नै लैँदैन कि होइन। त्यो भएर चाहिँ सकेसम्म खुसी हुनुपर्छ, जे गरिरहेको छौ जस्तो गरिरहेको छौ मेहनत गरिराख्नुपर्छ। अब आउने पिँढीहरूलाई चाहिँ अलिकति हाम्रो सोर्सले चाहिँ केही होस् होइन, उनीहरूलाई पनि एउटा राम्रो बिजनेस इस्टाब्लिस गर्न पाए चाहिँ। आमा म त बोलिनँ, म लाज लाग्यो, म त के बोलेको, म त खाना पाइनँ भनेर खुसी हुने नि।
फेरि यहाँ अड्केन।
ल गाई ल यिनलाई मुएथाई छोडिदिनु भनेको, अब रिसाइछु नि। नरिसाउ न, नरिसाउ भनेको, नरिसाउ न, नरिसाउ न।
रिसाइन हिँड्दै मिलाएन त।
ल तिमीलाई दामी खाने ठाउँ त पाइहाल्यौ त अनि।
रेडी।
ढिलो खाना आयो भने रिसाएको हेर न, रिसाएको किन रिसाएको
रिसाउनु जति नै रिसाइ रिसाइ नभन्नु न, त्यो मान्छे मुडै अफ हुन्छ है।
के भन्छ रे यसलाई? दामी
यहीँ पाउँदो रहेछ त कोरियन त, टाढा टाढा जानै पर्छ।
यस्तो होइन, सबै नहाल्ने हेर न।
सबै नहाल्नु।
छुच हालिदेऊ त, यस्तो गर्ने
छैन, एउटै त रहेछ।
दामी। सो घर आइसकेपछि चाहिँ फाइनली मैले यो ट्याङ्क ब्याग फिट गर्दैछु। यो गम यस्तो टाइपको हुँदो रहेछ होइन, सजिलो अस्ति लिएको मैले तपाईँलाई देखाएको थिएँ होइन। अनि यो चाहिँ टक्क लगाएर यसमा टक्क टक्क लाउन सजिलो होइन। अनि दामी तरिकाले यताबाट यसलाई अड्काएको छु। जियोस् बलियो नै हुँदो रहेछ, नहल्लिँदो रहेछ जियोस्। म फुल हालेर चाहिँ अब तपाईँलाई देखाउँछु है। यहाँ अल्कोहलले कहाँ गयो यसको अल्कोहलको यो यसले चाहिँ अलिअलि सफा हानिदियो भने चाहिँ यहाँको चिल्लोपनहरू गयो भने चाहिँ पछि उक्किँदैन कि। त्यो यस्तो यस्तो गऱ्यो, यस्तो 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 हान्यो होइन, अनि त्यो उक्किहाल्यो भने पछि यसलाई यहाँ बाँध्न मिल्दो रहेछ, लामो बनाएर यसलाई यहाँ बाँधे नि हुँदो रहेछ। जे होस् फुल लुक्स चाहिँ बवाल देख्छ। म फाइनल भएपछि देखाउँछु। सो गाइस फाइनल लुक्स चाहिँ यस्तो देखिएको छ। अलिकति ठुलो भयो तर लङ राइड जाँदाखेरि यहाँ टन्न स्पेस छ नि त, अनि क्यामेराहरू गोप्रोहरू सबै चिज फ्याट फ्याट टन्न राख्न मिल्छ कि। अनि भित्र स्पेस पनि यस्तो यो फरवाला छ, अनि असर नपरोस् ट्याङ्कीमा डाइरेक्ट नभएर अलिकति भित्र उठेको पनि छ। दामी फुल लुक्स यही नै हो। अब एडभेन्चर बाइकमा हुने पर्ने चिजहरू अलिअलि यति नै छ, तपाईँहरूले देख्न सक्नुभयो। दामो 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 ल कडा कडा मारे ल कडा। सो अनि गाइस अरू रफ एन्ड टफमा चाहिँ कवचको मास्क लगाएर टाउकोमा भर्खर चाइनिज अर्डर गरेको कप गुफादेखि यहाँ बक्चोय साग पनि छ, मेरो बेस्ट साग दामी। सुरक्षा आउँदैछन्, आधी सुरक्षालाई राखिदिन्छु, आधी म ह्याप सान्छु, अनि एडिट गर्नुपर्छ, फेरि सुत्नुपर्छ। सो गाइस आज चाहिँ हल्का मुकबाङ हान्ने मुकबाङ। आज एउटा अर्डर गरेको एउटा पठाइदिएछ, उल्टे पठाइदिएछ। माइकै भएन, माइक भयो यो चबाएको आउँदैन नि, कुन चबाएको आउँदैन। त्यो मुकबाङ गर्नेहरूले कसरी खान्छ नि यार, आमा मोटे यति धेरै खान्छ, कडा धेरै खाएको नदेखाउँ पेट दुख्ला होइन। ल फाइनली गाइस खानासाना खाइयो, भाँडासाँडा माझियो। अब गर्न चाहिँ के बाँकी छ जिन्दगीमा? आया 10:30 भइसक्यो। अब एडिट गरेर सुत्दाखेरि त 1 त बज्छ, अनि यहाँ कालो कालो हुन्छ आयोमा यतातिर। अनि त्यही नै हो, टर्च आउँछ भने आफै टर्च आउनु बस्यो भूत जस्तो भएर। के छ त नि हालखबर? आया यताबाट गिटार कहाँ लगाएछ? गिटारै छैन, त्यो सामानहरू अलिक टाक्लो दिएर आयो। अब के छ नि जिन्दगीको रहस्य?
ठिक छ हजुर।
के हो र उल्टे भयो क्या यो?
के गरेको हो त्यस्तो?
के अरे त्यस्तो? सो त्यही नै हो गाइस, रुममा आइयो। अब हेर्नु जहिले फोहोर फोहोर रुम भन्नुहुन्थ्यो नि, कति च्याट्ट छ अहिले। देख्नुभयो, यो सब मेरो कमाल हो, यो सब मेरो किडनीको कमाल हो। किन रिसाइयो र तिमी?
मेरो कमाल चाहिँ होइन रहेछ,
किन रिसाइयो?
मेरो कमाल होइन।
किन रिसा?
म रिसाएकै छैन, जसले पनि रिसायो रिसा नभन्नु न, झ्याउलाउनु।
अनि किन रिसा जस्तो गरिदियौ त नि?
रिसा होइन क्या म।
रिसा जस्तो किन चाहिँ गर्ने? के पायो आखिर तिमीले रिसा जस्तो गरेर?
अन्डा के गरेको के? छि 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 छि, त्यो त जिम गराएर पसिना पसिना लागेको गरी त्यहाँ सुतेको त्यो उसमै कार्पेटमा जम्मै पसिना खानुभयो।
छे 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 छे, त्यसो नभन न।
ब्याक्टेरिया हो नि। यसरी सेटअप हान्दाखेरि यसरी गर्नुहुन्छ सेटअप।
छ्या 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 छ्या। ल गाइस म एडिट गर्छु। सो आजको भ्लग यहीँ टुङ्गाइ नै, आजको केही छैन नयाँ अपडेट। अब हामी चाँडै पनि बेनी जाँदैछौँ होइन, म्याग्दी जाँदैछौँ, गाउँको माया। सो यो अपडेट तपाईँलाई दिनु पनि चाहन्छु। म अब गाउँ गएर भेट्न सकिन्छ खरायोसम्म सबै यताउता।
भोलि नै जाऊँ न फेरि।
त्यहाँ नि अलिअलि सेटअप गर्नु पऱ्यो नि त सामान यताउता
त्यो आएर गरौँ लाग्यो, म जान पाउँदिनँ क्या फेरि ढिलो भयो भने।
हो र।
रेसको प्र्याक्टिस गर्नु पऱ्यो नि त।
भोलि जाने त, भोलि नि पर्सि चाहिँ स्योर गइदिउँ ल, पर्सि बिहानै हिँड्ने।
अनि 5 फेब्रुअरीमा त फर्किनु पर्छ फेरि। 2 दिन बसेर त आउने होइन क्या।
कस्तो 5 फेब्रुअरी र 2 दिन बसेर तिमी आउली म आउन्न नि, कस्तो कुरा गरेको।
मलाई पनि त बस्न मन लाग्छ नि, मलाई पनि त बस्न मन लाग्छ नि त त्यहाँ हजुरलाई नलाने।
तिमी प्लेनमा आउली क्या, बाइक लाने नलाने तिम्रो किन?
बाइक फेरि आउँदाखेरि एक्लै हुन्छु नि त म, अनि तपाईँको बाइक पछाडि बसेर जान्छु नि, प्लेनमा फर्किन्छु।
It's all right then, okay. ल ठिक छ, आज त भोलि नगए नि पर्सि त हामी जसरी भए पनि जानुपर्छ। अनि पर्सि गएर पोखरा बसेर ढ्याकढुक भेटेर अनि तिमी पोखराबाटै फर्क्यौले नि त,
हुन्न, गाउँ जाने हो म।
एकचोटि गाउँ गएर अनि पोखरा आउले, म उहीँ बस्छु कि।
सासु मम्मीलाई पनि भेट्न मन लाग्यो मलाई।
ल ल ठिकै छ, ल त्यही नै हो गाइस। अब गाउँ जाने अपडेट यो भ्लगमा भइहाल्यो। अब चाँडै गाउँ गएर दामी लामी रमाइलो गर्नु।
सुन्तला खा गाउँमा?
छ अरे सुन्तला राखिदिन्छु भन्नु त्यो मम्मीले, रुखमा त नि क्या राखिदिन्छु भन्नुभएको थियो।
होइन होइन, रुखमा। ए हो र, हेर्न मन लाग्यो मलाई नि रुखमा।
सुन्तला अलिअलि छ, अरू त बेच्यो, अब अर्को साल टन्नै फल्छ होला। अहिले चाहिँ बल्ल हामीले अलिक थोरथोरैको बेचियो त्यो, अब त्यो धेरै राखेर पनि काम छैन, आफन्तलाई पठाइदिइसक्यो अनि अरू बेचिदिएको। सो त्यही नै आजको भ्लग यहीँ टुङ्गाइदिउँ जस्तो लाग्यो। So hope you enjoy this video guys, don't forget to subscribe. नयाँ हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्न नभुल्नु होला, र पुरानो हुनुहुन्छ भने चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, भिडियोलाई मन परेन। पुरानो हुनुहुन्छ भने चाहिँ एकचोटि अलमा राख्नु होला। सो त्यही नै हो, see you on next vlog,